हजुर दर्शक नमस्कार, म भीम राई। दर्शकवृन्द, तपाईहरु माझमा आज विशेष गरी म यो सौराहा, चितवनको सौराहाको यो फिस पार्कमा आइपुगेको छु र यहाँ स्थलगत रिपोर्टिङको लागि तपाईहरु माझमा लागिराखेको छु र विशेष यहाँको स्थलगत रिपोर्टिङ गर्दै गर्दाखेरि मैले देखिराखेको छु, तपाईले पनि दृश्यमा हेर्दै हुनुहुन्छ, प्रोफेट बजेन्द्र सिंह मिनिस्ट्रीद्वारा बृहत जागृति तथा प्रार्थना सभा नेपालमा मङ्सिर 5 र 6 गते नोभेम्बर 20 एन्ड 21 नोभेम्बर 20 एन्ड 21 समय बिहान 9 बजेदेखि बेलुका 6 बजेसम्म भनेर यहाँ देखाएको छ। र तपाईहरु माझमा अहिले म यो बाहिरको सिनहरू देखाइरहेको छु, बाहिरको अवस्थाको बारेमा देखाइरहेको छु र भोलिदेखि विशेष एकदमै बृहत कार्यक्रम छ। भोलिदेखि 9 बजेदेखि 6 बजेसम्म, पर्सि पनि 2 दिनको लागि विशेष गरी तपाईहरु माझमा यो तपाईहरुलाई जानकारी गराउन चाहन्छु र विशेष बाहिरको स्थितिहरू यो खालको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। यतातिर विशेष गरी एकदमै यो पसलहरू चाहिँ थापिएको देखिएको छ, पसलहरू थापिएको छ पक्कै पनि। र विभिन्न टाढा टाढादेखि पनि हाम्रो चाहिँ क्रिस्चियन क्षेत्रका जति पनि इसाई धर्मका व्यक्तित्वहरूको विश्वासीहरूको आगमन भइरहेको हामीले यो बाहिर सिनमा देखाइ राखेका छौँ र देखिराखेका छौँ। तपाईँहरू माझमा यो जानकारी गराउन चाहन्छु। र अब हामी रिम्पा अनलाइन टिभी र दाजुभाइ क्याटरिङको यो जुन यो रिपोर्टिङ गर्ने क्रममा हामी यो बाहिरको प्रत्यक्ष चाहिँ दृश्य देखाउँदै हामी भित्रतिर पनि जाँदैछौँ। भित्रतिरको अवस्थाको बारेमा तपाईँहरूलाई विशेष गरी म जानकारी पक्कै पनि गराउने नै छु। यहाँ पक्कै पनि यो एकदमै माहौल चाहिँ बढिराखेको अवस्था छ र विशेष भित्र डेकोरेसन जुन स्टेजको जुन डेकोरेसन स्टेजको काम, यो विभिन्न इलेक्ट्रिक्स सम्बन्धीको कामहरू, बिजुली सम्बन्धीको चाहिँ कामहरू र त्यसै गरी यहाँ बारबेरको कामहरू पनि भइराखेको विशेष जानकारी गराउन चाहन्छु। आफ्नो आफ्नो काम कर्तव्यमा एकदमै लागि परेको चाहिँ मैले देखिराखेको छु र विशेष गरी तपाईँहरू माझमा अब म भित्रतिर जाँदैछु र भित्रतिरको अवस्थाको बारेमा तपाईँहरू माझमा विशेष म पक्कै पनि जानकारी गराउनेछु। एकदमै ठुलो क्षेत्रफलमा लगभग यो टुडी खेल भन्दा पनि ठुलो क्षेत्रफल मैले देखिराखेको छु र स्टेज मात्र एकदमै लगभग 60 बाई 60 को चाहिँ स्टेज बनेको छ र साउन्ड सिस्टम पनि एकदम भिआइपी साउन्ड सिस्टमको चाहिँ यहाँ चाहिँ जडान भइरहेको विशेष तपाईँलाई जानकारी गराउन चाहन्छु। शुभ नाम हजुरको?
मेरो सुभाष भण्डारी।
ए, घर चाहिँ कता?
मेरो यही चितवन हो। यहाँ भाइसँग पनि गफ गर्दा हुन्छ, भाइले सबै बारेमा भन्नुहुन्छ। भाइले चाहिँ
ए, यो साउन्ड सिस्टमको बारेमा हल्का चाहिँ भनिदिनुहोस् न।
ए भाइ हुनुहुन्छ, भाइ भन्नुहोस्।
के भनिदिनु पर्ने होला?
होइन, यो साउन्ड सिस्टमको बारेमा होइन, यो लगभग कतिवटा स्पिकर छ होइन, लगभग कति लागत लाग्यो होइन, ती कुराहरू त भन्ने त हो नि होइन।
के बोल्ला दाइले बोल्नुहुन्छ लाला। हजुर
यो चाहिँ कुन लेभलको साउन्ड सिस्टम हो होइन, साउन्ड सिस्टम पनि प्रकार प्रकारको हुन्छ होला, हामीलाई त नलेज छैन, हामीले त सोध्ने मात्र हो होइन र?
हजुर। अब यो साउन्ड सिस्टमको लागत भने चाहिँ 12 लाखको भयो।
हजुर।
अब यो चाहिँ हाम्रो एस्टिमेट अनुसार चाहिँ लगभग ग्राउन्डभरिको सबैलाई सुनाउने भन्ने हो साउन्ड चाहिँ।
ए, ग्राउन्ड मात्र होइन, चितवनभरि थर्किन्छ जस्तो छ।
अब होइन, हामीले थर्काउन मिल्दैन, यतापट्टि स्कुल छ, स्कुललाई चाहिँ असर नगर्ने तरिकाले कन्ट्रोल गरेर बजाउनु पर्ने हुन्छ।
अलिकति कन्ट्रोल गरेर बजाउने, थर्कायो भने त यो त कन्सर्टको लागि प्रयोग हुने होइन, ठुलो इन्टरनेसनल प्रोग्रामकै लागि युज हुने साउन्ड सिस्टम हो मैले हेर्दै गर्दाखेरि होइन।
एकदम कन्सर्टकै लागि हो, हो त्यही खालको नै हो। हजुर,
भनेपछि यो कुन कुन कम्पनीको युज भएको छ साउन्ड सिस्टममा? कति?
यो हाम्रो म्याक्सिमम् हाम्रो वारफिटरको छ लाइनहरू सबै 10, यो वारफिटर मेड इन इङ्ल्यान्ड 10-10 इन्चको भयो लाइनरहरू।
हजुर। हजुर हजुर।
लो हाम्रो अफिस धादिङमा छ।
तपाईँको अफिस चाहिँ कहाँ छ? धादिङदेखि यहाँ आउनुभएको तपाईँहरू?
हजुर,
अनि जस्तै यो साउन्ड सिस्टममा स्पिकरहरू कतिवटा चाहिँ जोड्नु भएको छ?
यसमा जोडेको भने लाइनरे 28वटा भयो, अनि लो 10वटा जति भयो, अनि मोनिटर तपाईँको 12वटा जति छ, अनि डबल 15 स्पिकर तपाईँको 8वटा छ,
28वटा। हजुर हजुर। मोनिटर चाहिँ 8वटा, कतिवटा?
12वटा 12वटा।
12वटा छ। अनि
साइड फिल भनेर दिन्छौँ हामीले, त्यो तपाईँको 4वटा जान्छ डबल 15 स्पिकर।
हजुर हजुर
अब डिजिटल मिक्सरहरू छ, जेनेरेटरहरू छ, सबै यस्तै चाहिँ।
हजुर। यति जोड्नका लागि स्टाफहरू कति ल्याउनु भयो तपाईँ?
हाम्रो 12जना 15जना जस्तो छ।
ए, प्याक भनेपछि अब पर्सि यो कार्यक्रम सकिन्छ, त्यसपछि प्याकिङ हुन्छ होला होइन?
हजुर हजुर हजुर।
कि निकोर्सी मात्र हुन्छ?
त्यो दिन हामीले लगभग सामान चाहिँ झारी भ्याउँछौँ होला, लोड गरेर लोडसम्म गर्न सक्छौँ होला, सबै उठाउन त अलिक गाह्रै छ त्यो दिन बेलुकालाई।
हजुर। ए, यो पानी परिहाल्यो भने त तपाईँहरूको केही त्यस्तो खालको घाटाहरू केही त्यस्तो समस्या त पर्छ नि होइन?
भोलिपल्ट इलेक्ट्रोनिक्स आइटमलाई पानी पऱ्यो भने त घाटा होइन, सत्यानाश हुन्छ।
सत्यानाशै हुन्छ है।
सत्यानाश हुन्छ, तर यो पानी पर्ने सिजन छैन नि त अहिले, त्यही भएर त्यति धेरै डर छैन, त्यो हुँदैन पनि।
कारणले गर्दाखेरि त्यो नहोस् होइन। अब यसो क्रिस्टलाई चाहिँ विशेष गरी हामी चाहिँ सम्झौँ होइन, राम्रो होस्।
हजुर हजुर हजुर,
ल सफलताको कामना होइन, तपाईँहरूको जुन काम चाहिँ सक्सेस होस्। नर्मली काम चाहिँ अब सकिन लाग्यो।
हाम्रो सकिन लाग्यो, अब जेनेरेटर स्टार्ट गरिसकेपछि सकिहाल्यो।
हजुर, यो के को कार्यक्रम छ भन्ने थाहा छ तपाईँलाई?
थाहा छ थाहा छ।
के भन्नुहोस्?
प्रफेट बजेन्द्र सिंह आउँदै हुनुहुन्छ इन्डियाबाट होइन?
ए, उहाँको बारेमा नर्मली धेरैले नै थाहा रहेछ होइन। मलाई चाहिँ यहाँ प्रोग्राममा आएपछि मात्र थाहा भयो होइन, तर म चाहिँ अब क्रिस्चियन सम्बन्धीको नभएर पनि होला सायद, तर उहाँको भिडियो मैले अध्ययन गरेँ, एकदम बृहतै रहेछ।
भिडियो हेर्नुभयो भने ठ्याक्कै थाहा पाउनुहुन्छ।
हेरिसकेँ, धन्यवाद छ है, खुसी लाग्यो तपाईँको प्रतिक्रियाको लागि, धन्यवाद छ।
हस् हस्, धन्यवाद।
पक्कै पनि साउन्ड सिस्टम पनि जोड्न चाहिँ एकदमै काम भइरहेको छ, सकिन लागेको अवस्था र एकदमै लगभग भिआइपी साउन्ड सिस्टमको जडान भएको छ। र यहाँ माथि तपाईँहरू हेर्नुहुन्छ, यो चाहिँ तपाईँको लाइटको लागि यो एराउन्ड सबै यो क्षेत्रफलमा भ्याउने, राति भ्याउने खालको लाइट पनि जडान गरिएको छ। यो कुरा पनि तपाईँहरूलाई विशेष गरी जानकारी गराउन चाहन्छु। उहाँले चाहिँ वचन बाँड्ने ठाउँ, उहाँले चाहिँ विभिन्न आत्मिक कुराहरू गर्ने ठाउँको चाहिँ स्टेज चाहिँ बनिरहेको तपाईँहरूलाई विशेष जानकारी गराउन चाहन्छु। एकदमै यो काम चाहिँ सकिन लागेको कुराहरू जानकारी पाइरहेका छौँ र तपाईँहरूलाई यहाँको विस्तृत चाहिँ डेकोरेट स्टेज बनिरहेको अवस्थाको तपाईँहरूलाई दृश्य तपाईँहरूलाई देखाइरहेको छु। एकदमै ठुलो स्टेज छ, यो लगभग ठुलो क्षेत्रफलमा चाहिँ बनेको स्टेज छ। दाइ स्वागत छ, थोरै बोलाउ न। यो स्टेज त एकदम बहुत ठुलो छ त है, कति क्षेत्रफलको छ?
ठुलो छ यो।
तपाईँ त मिस्त्री होला,
यो खै ठ्याक्कै ठ्याक्कै होइन, म त यो स्पिकर सम्बन्धी हो, यो ऊ सम्बन्धी जोड्दैछ।
ए स्पिकर सम्बन्धी हो? जोडिसक्नुभयो स्पिकरहरू। साउन्ड सिस्टम पनि यो त एकदम भिआइपी साउन्ड सिस्टम, यो त तपाईँको होइन इन्टरनेसनल प्रोग्रामहरू गर्ने होइन, इन्टरनेसनल प्रोग्रामहरू गर्ने साउन्ड सिस्टम हो नि त यो त होइन।
साउन्ड सिस्टमै हो यो, एकदम भव्य प्रोग्रामहरूको लागि एकदम। हजुर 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 हजुर,
लगभग तपाईँको स्पिकरहरू नै कतिवटा छ?
थुप्रो छ यहाँ गनेर अहिले कतिवटा आइपुगेको छ थाहै छैन अहिले, सबै थाहै छैन।
साध्यै छैन, थाहै छैन,
अब यो सबै सेट गरिसकेपछि अनि बल्ल थाहा हुन्छ कि कतिवटा आएछ भनेर।
थाहा हुन्छ। लगभग मैले त 50-60वटा जति देखिरहेको छु, त्योभन्दा बढी होला सायद।
छ होला, अझै हाल्नै बाँकी छ, कोही आउनु पनि बाँकी होला अझै। तर धेरै छ यो यसको प्रोग्रामको लागि एकदम स्पेसल।
ठुलो है, ठुलै प्रोग्राम। तपाईँको शुभ नाम?
श्यामशङ्कर श्रेष्ठ।
कहाँदेखि आउनुभएको?
म नारायणघाटदेखि।
नारायणघाटदेखि। साउन्ड सिस्टमै नारायणघाटदेखि ल्याउनु भएको?
हजुर, होइन यो त उसको हो, यो त शिवनगरको हो यो।
के को? शिवनगरको?
हजुर, म पनि स्टाफ हो यसको।
ए तपाईँ स्टाफ हो त्यहाँको? जोडिसक्न बाँकी छ अब।
जोडिसक्न बाँकी छ, धेरै बाँकी छ जोड्नुलाई, अलिअलि मात्रै जोडिसकेको छ, तर भ्याउँछ, लागिरहेको छ यहाँ सबैजना।
भ्याउँछ है। ए यो यस्तो कामहरू फाटाफुट्टा आउँछन्,
आउँछ, एकदम एकदम आउँछ यो।
तपाईँ त अब खटिराख्ने मान्छेले थाहा हुन्छ नि त,
हामी त अब यो यसैसँग चाहिँ अब हिँडेको डुलेको भयो नि त।
सम्बन्धित भएको कारणले गर्दाखेरि यति ठुलो अर्डर चाहिँ नर्मल्ली अब फाटाफुट्टा आउँछ, रेगुलर आउँदैन होला।
त्यसो भएर अब यति ठुलो त जहाँ फङ्सनहरू हुन्छ, अब उसले त धेरै छ नि त हाम्रो साउन्ड सर्भिसहरू त अब।
ए ल धन्यवाद छ प्रतिक्रियाको लागि। हस् त। एकदमै ठुलो स्टेज बनेको छ, तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु। यो स्टेजको क्षेत्रफल एकदमै ठुलो छ, लगभग अब कति भन्नु, लगभग एक रोपनीमा बनेको अवस्था मैले देखिरहेको छु। ल भाइ स्वागत छ, कहाँदेखि आउनुभयो?
हजुर भाइ, म त इन्डियाबाट आएको।
इन्डियादेखि?
हजुर,
इन्डियादेखि नै यो सबै सामान ल्याउनु भएको तपाईँले?
यो त हाम्रो चितवनको सामान हो के।
चितवनको सामान बनाउन चाहिँ उतादेखि आउनुभयो?
हजुर,
किन यतातिर जान्ने मान्छे छैन क्या
छैन होला, त्यो लागि त बोलाएर लाएको।
हो?
हजुर,
ए अनि स्टेज अब कति बेलासम्म बनिसक्छ?
यो त स्टेज त हाम्रो बने सके, अब यो मात्र पछाडिको लुगा लगाउने हो क्या, सक्न लाग्यो।
सकिन लाग्यो। ठुलो स्टेज छ त, यसको लगभग क्षेत्रफल कति जति छ?
अब यसको 60 बाई 60 को स्टेज हो।
60 बाई 60।
हजुर,
ओ my God, भनेपछि धेरै ठुलो है।
अब त
को आउँदै हुनुहुन्छ थाहा छ नि तपाईँलाई?
यो त इन्डियाबाट
बजेन्द्र सिंह।
बजेन्द्र सिंह आउनुहुन्छ।
तपाईँ पनि क्रिस्चियन सम्बन्धीकै धर्मकै मान्छे हो कि
म त हिन्दू धर्मको मान्छे हो।
हिन्दू धर्मको? तर काम चाहिँ धर्म भन्ने कुरा सबै समान मान्नुपर्छ, आफूले जानेको कामहरू गर्नुपर्छ होइन?
धर्म त अब सबै जति अब हामीहरूको त टेन्टको मान्छे त सबै धर्ममा जानुपर्छ, त्यही काम हो।
हो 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 एकदम। ए ल ल ल ल, भनेपछि अब बेलुकासम्म सकिन्छ।
हजुर, सकिन्छ, एकदमै सकिन्छ।
ल धन्यवाद, धन्यवाद प्रतिक्रिया जानकारीको लागि है त।
ल, तपाईँको पनि हजुर धन्यवाद।
स्टेज एकदमै ठुलो बनेको छ, त्यो जानकारी म गराउँदैछु र समग्रमा तपाईँहरूलाई अघि साउन्ड सिस्टमको बारेमा पनि जानकारी गरिरहेको छु। शुभ नाम भाइको?
मेरो रूपेश गुरुङ।
घर कहाँ पर्छ?
मेरो यहीँ चितवन।
चितवन हो?
हजुर।
अनि के छ, अनि के कामको लागि यो तपाईँ?
साउन्ड सिस्टम।
साउन्ड सिस्टम हो। साउन्ड सिस्टम चाहिँ एकदम भिआइपी छ त है। लगभग महोत्सवमा युज हुने कि महोत्सवभन्दा ठुलो हो यो?
कन्सर्टमा युज हुने।
कन्सर्टमा युज हुने। अनि यो लगभग कतिवटा स्पिकर छ?
लगभग यहाँ अब डिले सिले गर्दा अझै अगाडि नै हाल्दैछ।
50-60वटै होला लगभग है।
हजुर, टन्नै छ। हजुर।
बृहत।
हजुर।
जुन ओनर को हुनुहुन्छ यहाँ साउन्ड सिस्टम?
ओनर हाम्रो सुभाष भण्डारी।
यहाँ हुनुहुन्न अहिले उहाँ?
हुनुहुन्छ।
ए।
उतापट्टि हुनुहुन्छ।
कहाँ?
टी-सर्ट। टी-सर्ट हाम्रो।
ए, टी-सर्ट बजाएर।
हजुर। हजुर।
हजुर। ए, अनि के छ यो सकिन लागेको अवस्था हो? साउन्ड सिस्टम जोड्नु?
हजुर, अब हजुर, सकिन लागेको अवस्था। यता डिलेको सकिन लागेको अवस्था, अझ अगाडि नै हाल्न बाँकी छ।
ए, भनेपछि भोलि र पर्सिको लागि।
हजुर।
निकोर्सी मात्रै यो फुकालिन्छ कि भोलि पर्सि काम सकेपछि पर्सि बेलुकातिर यो चाहिँ प्याक गरिन्छ।
हजुर, भोलि पर्सिको हजुर। हजुर, प्याक। हजुर।
ए, भनेपछि बृहत तरिकाको साउन्ड सिस्टम, एकदमै ठुलो साउन्ड सिस्टम हुन्छ।
हजुर।
र धन्यवाद छ, काम सफल होस्, राम्रो गर्नुहोस् होइन, राम्रो होस् है त। पक्कै पनि हामी भाइसँग बोल्यौँ, साउन्ड सिस्टम जोड्ने भाइसँग चाहिँ कुरा गऱ्यौँ। पक्कै पनि बृहत चाहिँ एरिया छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। एकदमै ठुलो एरियामा तपाईँहरूलाई विशेष जानकारी गराउन चाहन्छु र स्टेज पनि ठुलो छ र यो यहाँ भक्तजनहरू एकदमै व्यवस्थित तरिकाले लाइन सँगले बस्नका लागि चाहिँ यहाँ व्यवस्थित तरिकाले बारिएको तपाईँले विशेष जानकारी गराउन चाहन्छु। र यहाँ माथि तपाईँहरू हेर्नुहुन्छ यो चाहिँ तपाईँको लाइटको लागि यो राउन्ड सबै यो क्षेत्रफलमा भ्याउने, राति भ्याउने खालको लाइट पनि जडान गरिएको छ। यो कुरा पनि तपाईँहरूलाई विशेष गरी जानकारी गराउन चाहन्छु। र पक्कै पनि हामी अघि पनि भनिसके, हामी भोलि पर्सिको बृहत कार्यक्रमको चाहिँ स्थलगत रिपोर्टिङहरू पक्कै पनि गर्ने नै छौँ। भन्दै अहिलेका लागि तपाईँ माझमा छुट्छौँ। प्रतिक्रिया दिँदै गर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि भन्दै गर्नुहोला। धन्यवाद।